सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
यो तातो परेर सुतिदिउँ। हातलाई कम्मरको दायाँ बायाँ पुरा तन्काएर भिजाइदिउँ। गोडालाई खुम्चाएर माथि ल्याएर जोडिदिउँ। घुँडा, गोलीगाठा, पैताला सबै पुरा जोडिदिउँ र हामी दायाँतर्फ ढल्किन्छौँ। सबैजना एकैचोटि दायाँतर्फ। 1 2 3 4 5 6 7 8 9 10। विपरीत जाउँ, तर हेराइ हाम्रो विपरीत हुन्छ, हामी सबैलाई थाहा छ। 1 2 3 4 5 6 7 8 9 10। बिचमा दोस्रो पटक दायाँतर्फ। 1 2 3 4 5 6 7 8 9 10। विपरीत। 1 2 3 4 5 6 7 8 9 10। बिचमा। अब थोरै गोडालाई फट्टाएर घोडाले पैतालाको कुर्कुच्चामा छुने गरी ढल्क्यौँ दायाँतर्फ। 1 2 3 4 5 6 7 8 9 10। बिचमा। विपरीत जाउँ। 1 2 3 4 5 6 7 8 9 10। बिचमा। दोस्रो पटक दायाँ। 1 2 3 4 5 6 7 8 9 10। पुनः बायाँ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। गोडा सिधा बनाउँदै जाउँ, सिधा बनाऊ। दायाँ गोडो उठाएर बायाँ हातमा ल्याएर राख्नेछौँ। श्वास लिँदै 1 2 3 4 5 6 7 8 9 10। बिस्तार जमिनमा ल्याएर राखौँ। बायाँ गोडा बायाँ हात। 1 2 3 4 5 6 7 8 9 10। बिस्तार जमिनमा राखौँ। अब हामी दुवै गोडा जोडेर पनि बायाँतर्फ ढल्काइदिउँ, बायाँ हातमा ल्याएर राख्यौँ। 1 2 3 4 5 6 7 8 9 10। बिचमा। अब दायाँतर्फ लगाएर हत्केलामा लगाएर राखिदिउँ दुवै गोडालाई। 1 2 3 4 5 6 7 8 9 10। बिचमा। अब बिस्तारो जमिनमा राखिदिउँ गोडालाई, बिस्तारो जमिनमा राखिदिउँ। अब हामी गर्नेछौँ पवन मुक्तासन भनेर बायाँ गोडालाई माथि उठाउँछौँ र दुई हातले खुम्चेर ल्याएर छातीमा राखेर चिउडालाई या नाकलाई घुँडामा छुने कोसिस गर्छौँ। सबैमा तयार हौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो जमिनमा राखौँ। बायाँ गोडा। 1 2 3 4 5 6 7 8 9 10। अब दुवै गोडा जोडेर पनि एकैसाथ उठाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो जमिनमा राख्छौँ। दोस्रो पटक। 1 2 3 4 5 6 7 8 9 10। यही पोजिसनमा हामी ढाडको मसाज पनि गरिदिन्छौँ। दायाँ बायाँ पनि। यसबाट विश्राम लिन्छौँ। बिस्तारो गोडालाई ल्याएर जमिनमा राख्छौँ। त्यसपछि हामी गर्दैछौँ अर्धहलासन भनेर दाहिने गोडालाई श्वास लिँदै तनक्क तन्काएर माथि उठाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो जमिनमा ल्याएर राखौँ। बायाँ गोडा श्वास लिँदै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो जमिनमा राखौँ। अब हामी दुवै गोडा जोडेर एकैसाथ उठाउँछौँ। श्वास लिँदै श्वास ल्याउँदै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो जमिनतिर ढल्काउँछौँ। तर जमिन नछोएको बेला फेरि उठाउँछौँ माथि ल्याएर। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो जमिनतिर ल्याएर ढल्काउँछौँ। तर छैटी माथि ल्याएर अडाएर राख्छौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो जमिनमा ल्याएर राखौँ। यसबाट विश्राम लिन्छौँ। अब हामी गर्नेछौँ पादवृत्तासन भनेर गोडालाई ठुलो ठुलो गोलो बनाएर घुमाउँछौँ। सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10। विपरीत 10 9 8 7 6 5 4 3 2 1। 1 2 3 4 5 6 7 8 9 10। विपरीत 10 9 8 7 6 5 4 3 2 1। बिस्तारो जमिनमा ल्याएर राख्यौँ। अब यसै गरी हामी दुवै गोडा जोडेर पनि त्यसरी ठुलो ठुलो गोलो बनाएर घुमाउँछौँ। सुरु गरौँ। 1 2 3 4 5, विपरीत 5 4 3 2 1। बिस्तारो जमिनमा ल्याएर राख्छौँ अनि विश्राम गर्छौँ। अब यसपछि छ हाम्रो आसनमा दुई चक्की आसन छ भनेर साइकललाई ठुलो साइकल चलाएको जस्तो गरेर अनुभूति गरेर गोडालाई मजाले चलाइदिन्छौँ। चलाउनु सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विपरीत 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। दुवै गोडा जोडेर पनि 1 2 3 4 5, विपरीत 5 4 3 2 1। बिस्तारै जमिनमा राखौँ। अब हामी विश्राममा भन्दा अगाडि हाम्रो नौका आसन भन्ने छ। शरीरलाई ढुङ्गा जस्तो बनाएर जुरुक्क माथि अगाडि पछाडि दुवै भाग उठाउँछौँ। उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। दोस्रो पटक 1 2 3 4 5 6 7 8 9 10। विश्राम। अब पूर्ण विश्राममा जान्छौँ हामी। हातलाई कम्मरको दायाँ बायाँ, गोडा थोरै फर्काएको अवस्थामा छ, हत्केला अगाडितर्फ फर्किएको छ। हामी केही छिन अब सब आसनमा विश्राम गर्नेछौँ। हामीले बिहान 5 बजेबाट गरेको यो।
For more update, subscribe our channel, click the show link and enjoy the video.